पूर्णकला विशी र विक्रम थापाले आवाज दिनुभएको यो गीत प्रस्तुत गरी आज मुड चल्या छ दोहोरी गीत गाउँ। पछिल्लो समय तपाईँले नै रुचाउनु भएको भाकाबाट कार्यक्रमको दैलो उगारिसकेको छु। अब भने मैले अघि पनि जानकारी गराएँ कि अवार्डको बारेमा पछिल्लो समय नभएका हल्लाहरू पनि बाहिर छन् र अवार्डको बारेमा कतिपय गतिविधि त्यो नै भएको छ भने पनि त्यो हल्लाहरू के हो, सत्य के हो भन्ने विषयमा मैले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिका हालका अध्यक्ष सँगै राष्ट्रिय लोकदोहोरी अवार्ड भनौँ न हैन, छैठौँ राष्ट्रिय पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड सम्पन्न गर्न सफल भएका संयोजक हुनुहुन्छ पीएन सापकोटा। उहाँसँग केही कुराकानी गर्दैछु। जुन अवार्ड सबै भव्य रूपमा सम्पन्न भइसकेपछि पछिल्लो समय मिडियाबाट केही चाहिँ टिप्पा टिप्पणीहरू आउन थालेको छ अवार्डको विषयमा, अवार्डले गरेका गतिविधिको विषयमा र अवार्डभित्र भएका केही गतिविधिसँग जोडिएर। अब हामी अवार्ड सम्पन्न भएको विषयमा त शुभकामना दिइराखेका छौँ। अब यो विषयमा थोरै कुराकानी पनि गर्नेछौँ। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा पीएन सापकोटा हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रम हाम्रो भाकामा।
धन्यवाद कमल सर, र जतिजनाले रेडियो सुनेर बस्नुभएको छ सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार।
मैले सबैभन्दा पहिले त हार्दिक बधाई व्यक्त गरेँ। यो सबैभन्दा गाह्रो विषय अवार्ड भन्ने विषय नै त्यत्तिकै यो नामै अलिकति गाह्रो छ। अनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्दै आएको, उपत्यका समन्वय समितिले, प्रतिष्ठानले नभएर समन्वय समितिले गर्दै आएको यो अवार्ड सम्पन्न भएको छ। तर अवार्ड सम्पन्न भएर पनि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा केही कलाकारहरूको स्ट्याटस हेर्ने हो भने अनि केही चाहिँ समाचारहरूमा प्रतिष्ठानप्रति हेर्ने दृष्टिकोण अलिकति फरक हुन गएको छ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्। सबैभन्दा पहिलो प्रश्न चाहिँ मेरो, त्यो बेला पत्रकारलाई अपमान भएको हो?
मलाई त्यस्तो लाग्दैन पत्रकारलाई अपमान भयो भन्ने कुराहरू। अब पहिलो कुरा त उहाँलाई सम्मान के के गर्नुपर्छ भन्ने कुनै शर्त र मापदण्ड हुँदैन होइन। कि त यो गर्नुपर्ने पत्रकारलाई यदि गरेपछि मात्रै सम्मानित हुने नत्र नहुने भन्ने कुरा कुनै मापदण्ड थिएन।
हजुर
एउटा कुरा एउटा मिडिया सहयोगी रूपमा हामीले प्रत्यक्ष लिडबाट उहाँहरूलाई प्ले गरिरहेका थियौँ, सबै नाम नछुटाइकन होइन, प्रत्येक उसबाट। अनि एउटा कुरा चाहिँ के हो भने यो खै कुन चाहिँ कसरी लेख्नुभयो, कसरी आएको छ यो कुराहरू मलाई त त्यति जानकारी त छैन। मैले पछिल्लो समयमा पत्रकार अपमान भयो भने एउटा मात्रै न्युज मैले भेटाएको थिएँ होइन, र मैले उहाँसँग कुराकानी पनि गरेँ, कहाँनिर अपमान मान्नुभयो, कहाँनिर चाहिँ सम्मान मान्नुभयो, अपमान के हो सम्मान के हो।
हजुर।
पत्रकारहरूले त सम्मानको लागि त्यहाँ जानुभएको हो कि अथवा हामीलाई सहयोगको लागि न्युजको लागि जानुभएको हो, त्यो कन्फ्युजन भयो कि म पनि। अब सम्मानकै लागि गएको भए त त्यही खालको हामीसँग पनि त्यही आधिकारिक कुराकानी हुनुपर्ने। हामी त सम्मान त गऱ्यौँ त, एक खालको पत्रकारलाई धन्यवाद दिएका छौँ, पत्रकारको आफ्नो आफ्नो अनलाइनदेखि आफ्नो मिडियाहरूलाई नाम तोकेर हामी स्क्रल गरेका छौँ प्रोजेक्टरमा होइन, त्यो चाहिँ गर्नुपर्ने छ।
केही नामहरूको मात्र, केही पत्रकारहरूको मात्र नाम प्रोजेक्टरमा आयो रे, अनि केही सीमित पत्रकारहरूलाई मात्र जोड्नु भयो रे, यो विषय जोडिएको थियो। अर्को विषय जस्तो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले स्वीकृत गरेको नामलाई तपाईँहरूले दिएको आधारमा स्वीकृत गरेको नामलाई अपमान भएछ नि त।
त्यो होइन नि, हामीले चाहिँ के राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले चाहिँ जो मान्छे सिफारिस गर्छ त्यही नै दिनुपर्ने भनेर हामी शर्त गरेका छौँ कुनै कुरा छ
त्यो त मिडिया पार्टनरको रूपमा तपाईँले राष्ट्रिय लोक सञ्चारकर्मी राखिसकेपछि तपाईँले त उहाँहरूको सल्लाह सुझाव त मान्नुपर्ने हो नि त पिएनजी।
हो। सुन्नु, हामीले यस यता सुन्नु, हामीले सल्लाह सुझाव उहाँहरूबाट राष्ट्रिय लोक सञ्चारकर्मी नेपालबाट पनि सल्लाह लिन्छौँ, मफसलमा रहेका पत्र पत्रिका प्रत्येक न्युजहरूबाट त्यहाँबाट पनि लिन्छौँ, र अर्को चाहिँ रेडियो नेपालसँग जोडेका अन्य व्यक्तित्वबाट लिन्छौँ र हामी सबैलाई लिएर त्यसपछि जुरी निर्णायक, त्यहाँको निर्णायक, त्यहाँको कमिटी, आयोजक टिम, केन्द्रीय कार्य समिति, त्यसपछिको सबैभन्दा सिनियर व्यक्तित्व लोकगीतको लागि को चाहिँ खरो छ त्यो उहाँहरू तुलनात्मक हिसाबले सबै राम्रो होला, ती सेलेक्ट गरे मध्येको एकजना पुरस्कृत गर्ने हो नि त। उहाँ लोक सञ्चारकर्मीले पठाएकै व्यक्ति नै पास हुनुपर्छ भन्ने त होइन नि त। योभन्दा अगाडिका समयमा के सम्मानित व्यक्ति सबै लोक सञ्चारकर्मीले पठाउनु भएको व्यक्ति हुन् त होइन नि त।
तर अपमान त भयो नि त लोक सञ्चारकर्मी नेपालको।
कसरी अपमान हुन्छ सर भन्नुहोस् त?
त्यहाँ पनि तपाईँहरूले जस्तो कार्यक्रमकै कुरा विषयमा जोड्ने हो भने पनि लोक सञ्चारकर्मी विशेष गरी लोकसङ्गीतलाई भित्रबाट जोडिएर लोक सञ्चारकर्मी भन्ने बित्तिकै लोकसङ्गीतको जगेर्नाका लागि अनवरत रूपमा खट्ने सञ्चारकर्मी भित्र पर्छ।
हजुर, एकदम एकदम
नरहरि दाइले पाउनु भनेको नेपाली लोकसङ्गीतकै चाहिँ विशेष गरी लोक सञ्चारकर्मीको प्रतिनिधित्व हुनु हो। यो कुरामा हामी सबैले यसलाई समर्थन पनि गर्नुपर्छ। जसरी नरहरि दाइले सम्मान पाइसकेपछि हामी यो कुरामा एकदमै सपोर्ट गरिरहेछौँ कि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिले यो काम राम्रो गरिसकेको छ। तर लोकसङ्गीत प्रसारण गर्ने सञ्चारकर्मी र प्रसारण गर्ने माध्यमहरूलाई चाहिँ अलिकति अपहेलना भएको महसुस अलिकति प्रशस्तै रूपमा छ। मिडियाकर्मीहरूले पनि यो महसुस गरिराख्नु भएको छ नि त। जस्तो जुन रेडियोबाट तपाईँहरूको बारेमा हरेक दिन हरेक पटक चाहिँ यो दिन कार्यक्रम हुँदैछ भनेर सञ्चारकर्मीले बोलिरहेको छ, त्यो सञ्चारकर्मीको अपमान भयो नि त।
होइन, त्यो सस्तो स्वार्थ पनि लिनु भएन। उहाँहरूले गरेको योगदानको मूल्याङ्कन त अवश्य हुन्छ। त्यो चिज चाहिँ सम्मान पाएपछि मात्रै पूर्ण हुने, नत्र नहुने भन्ने होइन नि त, होइन र? यो प्रति उहाँहरूले सुन्नु, उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको प्रचारप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अलिकति आलो काँचो त भएको हो नि त। जस्तो आलो काँचो के कुरा कुन कुन विषयमा? हजुर
उहाँ मात्रै नभएर हजार धेरै रेडियो स्टेसनदेखि लिएर अनलाइन न्युजदेखि अन्य टेलिभिजन, छापा, मिडिया, इलेक्ट्रोनिक सबै ठाउँबाट राम्रो गर्नुभएको छ होइन।
हजुर,
अरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तर सम्मान जस्तै सम्मान गर्नको लागि त हामीले तपाईँले अलिकति धेरै बजाइदिनु भयो, मानव उदाहरण लागि तपाईँलाई चाहिँ फ्याट्ट लगाएर दिइहाल्ने होइन नि त।
त्यो त होइन, कदापि होइन।
एउटा मापदण्ड हुन्छ नि, पत्रकारिता पुरस्कार मापदण्ड। ल कहाँनिर नरहरि न्यौपानेले पाउँदाखेरि कहाँनिर गलत गरियो कि भन्ने कुरो पहिला यहाँ जाऊँ न त, अरू त किन जानु पर्यो, कसले पायो पाएन, उहाँलाई गर्दा सही गर्यौँ कि गरेनौँ यति मात्रै भनिदिनुहोस् न उहाँहरूले, होइन?
होइन, त्यो विषयमा त मैले अघि पनि भने, जस्तो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गत 5 वर्ष जस्तो शिव हमालबाट सुरुवात भएको यो अवार्ड, गत 5वटा अवार्डहरू एकदमै यति विवाद त्यति चर्किएन, कुनै कुनै विषयमा विवाद आए पनि यो विषयमा चाहिँ कहाँसम्मदेखि प्रतिष्ठान चुकेको रहेछ भने, जस्तो कार्यक्रमकै विषयमा 12 बजे बोलाइएको कार्यक्रम 3 बजे लगेर तपाईँले कार्यक्रम सुरु गर्नुभयो, यहीँ चुक्नुभयो। अनि एउटा भित्री रूपमा हामीले सुने अनुसार तपाईँहरूले चाहिँ त्यहाँका चाहिँ जुन नाचघरकै टिमलाई पनि थर्काउनु भयो अरे, धम्की दिनु भयो अरे, यो कार्यक्रम चाहिँ पर्दा खोलेन भनेर धम्की दिनु भयो अरे। अनि उहाँहरूले फेरि मुद्दा हाल्नु भयो अरे, प्रतिष्ठान विरुद्ध हामीलाई चाहिँ ज्यान मार्ने धम्की आयो भन्ने तरिकाले मुद्दा हाल्नु भयो। त्यसपछि कार्यक्रम फेरि पछाडि सर्यो। यस्ता धेरै कुराहरूमा चाहिँ फल्ट देखिएको छ नि त प्रतिष्ठान।
यस्तो अब पहिलो कुरा त म यहाँलाई जानकारी गराउन चाहन्छु, प्रज्ञा प्रतिष्ठानको नाचघरमा होइन, प्रज्ञा प्रतिष्ठानको जिल्लामा हो।
ए सरी, प्रज्ञा प्रतिष्ठानकै कुरा गर्दै थिएँ म, नाचघरमा गएँ।
प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा हलमा हाम्रो लाइभ कार्यक्रम चाहिँ 1 बजेबाट भनिएको थियो। पछि प्राइम टेलिभिजनको अर्को पनि कार्यक्रम भएको हुनाले हामीले 2 बजेबाट लाइभ कार्यक्रम हो, अनि हामी चाहिँ लाइभ टेलिभिजन लाइभ चाहिँ 2 बजेबाट हो।
हजुर
यसले हामीले 2 बजेबाट अतिथि आसन ग्रहण गराउन सुरु गर्नुपर्ने, 2:15 भएको थियो, 15 मिनट ढिला भएको हो, स्वाभाविक हो त्यो कुरा है।
हजुर
अर्को कुरा उद्घाटन समयमा त्यो चाहिँ व्यवस्था प्रज्ञा प्रतिष्ठानको नखोल्नुमा त्यहाँ चाहिँ प्रतिष्ठान उपत्यका समन्वय समितिको कमजोरी देखिँदै देखिन, यो कुरा पनि मैले यहाँलाई स्पष्ट पार्न चाहेँ।
हजुर हजुर।
त्यसपछि उहाँहरूले मोटर प्रयोग गर्नु
तर तपाईँहरूले धम्की दिनै पर्ने अवस्था त थिएन होला नि त। उहाँहरूले पर्दा नखोलिसकेपछि त यो चिजलाई चाहिँ म्यानेजमेन्टमा त तपाईँहरू आफैले चाहिँ यो कुराहरूलाई जस्तो अगाडि पनि ध्यान दिनुपर्ने हो नि त, होइन र?
धम्की चाहिँ खै अब मलाई त थाहा छैन, धम्की दिएको भए त अब फेरि त्यसको अरू अरू कानुनी प्रक्रिया जान्थ्यो होला, धम्कीको कुराहरू आउँथ्यो।
हजुर,
धम्की दिएको भए त कार्यक्रमै रोकिन्थ्यो पो होला दाजु।
त्यही त रोकेर नि त, आधा घन्टा एक घन्टा रोक्दै अरे कार्यक्रम भन्ने कुराहरू बाहिर।
होइन होइन, जतिखेर पर्दा खुल्यो, जतिखेर पर्दा रेडी भयो, पर्दा खुल्यो, कार्यक्रम स्टार्ट भयो, कहीँ कतै केही भएको छैन त्यहाँनिर।
हजुर, अवार्डको समीक्षाहरू पनि हेर्नुभयो होला, केही मिडियाले गरेको समीक्षाहरू। हुन त समीक्षा फितालो थियो, मैले पनि पढेँ, त्यो समीक्षालाई म समीक्षाको रूपमा लिन्न, तैपनि मैले प्रत्यक्ष रूपमा हेर्दाखेरि जस्तो गत वर्षहरूमा जति चम्किलो थियो अवार्डहरू, अवार्डका गतिविधिहरू, अवार्ड हुनु अगाडिको चम्किलोपन हामीले अहिले पनि देखिरहेछौँ।
एकदम एकदम
तर अवार्ड भइसकेपछि विरोध गर्नेहरूको लर्को लाग्यो। जस्तो पिएन सापकोटा यो अवार्डमा अलिकति असक्षम भएको हो, पिएन सापकोटाको टिम।
त्यो कदापि होइन। जसले अवार्डमा विरोध गर्नुभयो एक दुईजना, मैले धेरै पनि छैन, एकजना होला दुईजना जस्तो लागिरहेको छ। त्यो उहाँले आज मात्रै विरोध गर्नु भएन, उहाँले हिजो पनि गर्नुहुन्थ्यो, उहाँले पाउँदा गर्नुहुन्थ्यो, नपाउँदा जहिले पनि गर्नुहुन्थ्यो, त्यसले गर्दा खासै माइने लाग्दैन त्यसको लागि,
हजुर, उहाँको लागि त्यो एकचोटिको मात्र विरोध छैन नि त, अगाडि पनि उहाँ एक्लो अरू त बोल्न नसकेर हो होइन, किनकि अर्कोचोटि पनि चाहिन्छ भनेर त धेरै हुनुहुन्छ।
होइन होइन होइन। उहाँ प्रत्येक अवार्ड उहाँले एकचोटि सुन्नु, उहाँले अहिलेसम्म छैटौँ अवार्ड आयो, छैटौँ अवार्डमा उहाँले विरोध नगरेको एकचोटि मात्रै उहाँले जुन बेला चाहिँ उहाँले जुरी अवार्ड पाउनुभएको थियो, राइट, उहाँको गीत सिर्जना राम्रा थिए, उहाँको थियो, त्यतिखेर उहाँले विरोध गर्नुभएको थियो। बाँकी प्रत्येकचोटि उहाँले विरोध गर्नुभएको छ। र हरेक अवार्डको पनि प्रक्रिया र मापदण्ड हुन्छ, प्रवेश गर्नुपर्छ त्यो भित्र हो। एसएमएस भोटिङ 40% छ, जुरी निर्णायक 50 छ, के अरे एसएमएस भोटिङ 40 छ, निर्णायकको 50 छ, 10% जुरी निर्णायक छ। यी चिजहरू मापदण्ड प्रवेश गर्नु पर्दैन, पर्छ नि। त्यसले गर्दाखेरि यी सबै चिजमा प्रवेश गर्नै पर्छ, उहाँ चाहिँ सहभागी हुनुपर्छ यी सबै चिजको मापदण्डभित्र।
उहाँले पाउँदा एक वर्ष उहाँले विरोध गर्नुभयो भने बाँकी सधैँ विरोध गर्नुभयो, त्यसो खासै फरक लाग्दैन मलाई उहाँको विरोध।
त्यसकारण उहाँले अवार्ड नपाउनु भएको त्यसपछि विरोध गरिराख्नु पर्यो होइन।
होइन होइन, त्यो मात्रै होइन नि, उहाँले पाएको बेला विरोध गर्नु, नपाएको बेला विरोध गर्नु, यति हो मेरो भनाइ चाहिँ।
त्यो त मैले त्यो विषयहरूमा त मैले उहाँहरूलाई पनि भनेको छु, किनभने पाउँदाखेरि मैले अवार्ड पाएँ भनेर हात हल्लाउने अवार्ड अगाडि बोकेर, र नपाएपछि यो अवार्ड त्यस्तो र यस्तो भनेर विरोध गर्ने प्रचलन त हिजो पनि भएको, आज पनि हुन्छ र भोलि पनि हुन्छ।
हो हो,
यो नेपाली लोकसङ्गीतमा मात्र होइन, सिङ्गो ठाउँमा।
सबै ठाउँमा हुन्छ।
तर यो विषयमा चाहिँ जस्तो तपाईँ एउटा कुरामा चाहिँ के प्रश्न हुनुपर्छ भने कुनै पनि चिजहरूको कसैले जिम्मेवारी दिनुभयो भने त्यो चिजलाई चाहिँ त्यो जिम्मेवारी दिएका व्यक्तिबाट छनौटमा आइसकेका चिजहरू चाहिँ तपाईँहरूले सहमतिको रूपमा लिनुपर्ने हो। जस्तो मैले लोकसञ्चारकर्मीभित्र रहेको हुनाले, म त्यहाँभित्रको सदस्य मात्र भएको हुनाले मैले यो शब्द बोलेँ, यसलाई अन्यथा रूपमा नलिदिनु होला। तपाईँले लोकसञ्चारकर्मीलाई दिएको जिम्मा चाहिँ लोकसञ्चारकर्मीले दिएको नाम अयोग्य थियो भने पनि तपाईँहरूले सल्लाह गरेर यो अयोग्य छ भनिदिनु पर्ने थियो।
होइन होइन, मैले अझै किन स्पष्ट हुनुभएको छैन त मैले एउटा कुरा उहाँलाई स्पष्ट पार्छु। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको त्यतिखेर हामी समन्वय उपत्यका समन्वयको कारणमा एउटा मिटिङ बसेका छौँ, छलफल बसेको थियो, पत्रकार सम्मेलन होइन, प्रेस मिट पनि थिएन, छलफल थियो मात्रै।
हजुर,
चन्द्रमणि गौतमजी त्यसको नेतृत्व गरेर त्यहाँ आउनुभएको थियो, हरिवल्लभजीहरू हुनुहुन्थेन त्यहाँनिर है।
एकदमै त्यो हुनुहुन्न थियो।
र हामीले के भनेका छौँ भने यो आधिकारिक तपाईँले पठाएकै व्यक्ति सिफारिस व्यक्ति होइन, तपाईँको टिम तपाईँ लोक सञ्चारकर्मीले पनि पठाउनुहुन्छ र यताबाट अन्य मिडियाहरूबाट अन्य क्षेत्रबाट पनि आउनुहुन्छ, थापा इलेक्ट्रोनिक सबैतिरबाट आउनुहुन्छ र त्यसपछि ती मध्येबाट सिलेक्टेड गरेर चाहिँ जान्छ है। हामीले स्पष्ट पारेका छौँ।
हजुर।
तपाईँहरू त्यतिखेर तपाईँ पनि अलिक ढिलो, तपाईँ पनि सहभागी हुनुहुन्छ त्यो कार्यक्रममा कमलजी, अरू साथीहरू पनि हुनुहुन्थ्यो, अरू साथीहरूलाई पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यसले गर्दाखेरि त्यो मिथ्या कुराहरू नगरौँ। हामी चाहिँ तपाईँले पठाएका आधिकारिक व्यक्ति हो भनेका छैनौँ, त्यहाँबाट हो सम्मानित के हो भने त्यति पनि सोधे हामी सम्मान ठाउँ दिएका हो कि कमसेकम उहाँबाट पनि राय लिउँ न त, छन् नि त रेडियो स्टेसनमा धेरै अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम लिउँ त। उहाँले पठाएको व्यक्ति त्योभन्दा अहिलेको नरहरि न्यौपाने भन्दा अलिकति जुनियर अथवा उहाँभन्दा अलिकति पहिला उहाँलाई गर्दा बेटर हुन्छ कि राम्रो हुन्छ कि भन्ने जुरीले देख्यो, त्यो गर्यो।
पछाडि।
यदि त्योभन्दा कमजोर व्यक्तिलाई गरिएको छ अथवा कमजोर व्यक्तिलाई गरियो भन्ने लाग्छ भने भन्नुहोस्, हामी त्यो कुरामा हामी तयार छौँ उत्तर दिनलाई।
अवार्ड त्यसो भए समग्रमा उत्कृष्ट भयो।
एकदम। अब त्यो त बाहिरबाट देख्ने कुरा हो, हामी आफूले राम्रो भयो भन्नु मिल्दैन, तपाईँहरूले पनि समीक्षा गर्नुहुन्छ होला, हामीले पनि समीक्षा गरेका छौँ समग्रमा।
तर टेक्निकल्ली कुराहरूमा तपाईँहरू एकदमै फितलो हुनुभएको हो नि, यसमा स्वीकार हुन्छ नि।
सब
टेक्निकल्ली कुराहरूमा, आफूले गर्ने गतिविधिहरूमा, त्यहाँ भएका कामहरूमा एकदमै व्यक्ति हाबी भयो नि त, संस्था हाबी हुनुपर्ने ठाउँहरूमा
केलाई चाहिँ व्यक्ति हाबी कहाँनिर भयो, कहाँनिर चाहिँ व्यक्ति हाबी देख्नु ल भन्नुहोस् तपाईँहरूले।
केही चिजहरूमा तपाईँ आफैले पनि अनुभव गर्नुहोस् त्यहाँ भएका गतिविधिहरूमा।
होइन होइन, ल कहाँनिर चाहिँ व्यक्ति हाबी अथवा व्यक्ति सञ्चालित कहाँनिर चाहिँ लागे जस्तो लाग्यो भन्नु त, त्यहाँबाट म सुरु गरौँ। मलाई त लागेन त्यस्तो त, हामी समीक्षा
मैले प्रष्ट रूपमा तपाईँलाई अब यो सबै कुराहरू खुलाउनु भन्दा पनि यसलाई जति लम्बिन्छ कार्यक्रम ठिकै छ।
हजुर,
मैले व्यक्ति हाबी कहाँ भयो भनेर भन्नुभन्दा पनि तपाईँ आफैले पनि त्यो कुरालाई प्रष्ट रूपमा देखिसक्नु भएको छ होइन। व्यक्ति हाबी भएका ठाउँहरू जस्तो कुनै पनि अतिथिकै रूपमा भन्ने हो भने पनि अतिथि जति जुन रूपमा अतिथि यति धेरै तपाईँहरूले नाम लिनुभयो तर त्यो आवश्यकता पनि थिएन होला सम्भवतः। प्रतिष्ठानका केही व्यक्ति र केही उपत्यका समूहका व्यक्तिहरू त्यो कार्यक्रम त्यसै पनि छिटो हुन्थ्यो। जस्तो अब आयोजक टिमहरूलाई हजुरहरू कहाँ दुई तिन ठाउँमा चुक्नु भएको थियो, जस्तो अन्तिममा तपाईँहरूलाई सहयोग गर्ने संस्थाहरूलाई समेत सम्मान गर्न पाउनु भएन होइन, त्यो ठाउँ समय।
त्यो होइन, त्यो सम्मान गर्न नपाएको होइन, सम्मान हामीले त्यतिखेरको इन्डिङमा चाहिँ सम्मानलाई हामीले अहिले नयाँ चेन्ज गरेर त्यो कार्यक्रमलाई विशेष छुट्टै एउटा सम्मानको कार्यक्रम आयोजना गरेर हामीले छुट्टै एउटा चाहिँ ग्यादरिङ बनाएर त्यसरी हामी प्रायोजकलाई सम्मान गर्ने कार्यक्रम बनाएको हुनाले त्यहाँ सम्मान नगरेका हौँ।
हजुर
यसमा चाहिँ स्पष्ट हुनुपर्छ।
ल ठिक छ, हुन्छ, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
Thank you.
हामीले केही कुराहरू श्रोताले बुझ्न खोजेका भन्दा पनि केही व्यक्तिहरूबाट धेरै पटक मलाई प्रश्न आइसकेपछि मैले यो विषयलाई टुङ्ग्याउनु थियो, टुङ्ग्याउने एउटा अवसर दिनुभयो र मैले अघि पनि भने समग्रमा अवार्ड सम्पन्न भएको छ, अवार्ड आफैमा पनि राम्रो छ र यो अवार्ड सधैँ राम्रै हुँदै जाओस्, छैठौँ मात्र होइन हजारौँ यसको श्रृङ्खलाहरू अगाडि बढ्दै जाओस्।
हजुर, धन्यवाद कमलजी, धन्यवाद।
हुन्छ।